दर्शकवृन्द नमस्कार। हामी साप्ताहिक इमिग्रेसन संवादका साथ उपस्थित भइसकेका छौँ र तपाईहरुको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, आजको साप्ताहिक इमिग्रेसन संवादमा अमेरिकाका चर्चित कानुन व्यवसायी खगेन्द्र जीसीजी हुनुहुन्छ। उहाँ अमेरिकामा पहिलो नेपाली लयर समेत हुनुहुन्छ र उहाँसँगको कुराकानी र हामीले तपाईहरुलाई केही अध्यागमन सम्बन्धी टिप्स र पछिल्लो इमिग्रेसन अपडेटबारे यहाँहरूलाई जानकारी दिनेछौँ र समय मिलेमा तपाईहरुका केही प्रश्नहरूको जवाब दिने पनि कोसिस गर्नेछौँ। खगेन्द्र जीसीजी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
हजुर, पछिल्लो इमिग्रेसन अपडेट के कस्तो छ, पछिल्लो सिनारियो के कस्तो छ, यसबाट सुरु गरौँ अनि हामी टिप्सहरूमा प्रवेश गरौँला।
अनि तपाईँहरूले अब न्युजमा बाहिर सुनिरहनु भएकै होला। अहिले चाहिँ के छ भने नयाँ अपडेटहरू इमिग्रेसनकोमा अब तपाईँको चाहिँ नम्बर वानमा H1को फाइलिङ डेडलाइन आउन लाग्यो। अप्रिल 1मा चाहिँ फाइल गर्ने भनेको छ। पहिला चाहिँ सबै रुल चेन्ज गर्ने भनेर चाहिँ अनलाइनमा रेजिस्ट्रेसन गर्ने भनेको थियो, त्यो पनि उनले गर्न सकेनन्। अब अहिले चाहिँ के भन्दाखेरि अहिले डिफर गर्ने भनेर पहिलाकै रुलमा चाहिँ गइराखेको छ। एक्सेप्ट that के भने अब तपाईँको सबैको एप्लिकेसन एकैचोटि फाइल गरेको खण्डमा अलि मास्टर्स डिग्री हुनेहरूको डबल चान्स हुन्छ भन्ने कुरा चाहिँ त्यति कन्टिन्यू छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ EB-1को केसहरूमा अझै पनि ब्याकलगहरू बढ्दै गइरहेको देखिन्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ यहाँ आएको बेलामा चाहिँ एडजस्टमेन्ट स्ट्याटस फाइल गर्नलाई चाहिँ गाह्रो भइरहेको छ धेरैलाई। तर
जस्तो भिजिटर भिसामा आएर एडजस्टमेन्ट स्टेटस फाइल गर्न चाहिँ गाह्रो
गाह्रो भइरहेको छ। अब जहाँसम्म चाहिँ किन असाइलम सिकरहरूको कुरा छ, अब चाहिँ जो अलरेडी पेन्डिङ पाइपलाइनमा भएको केसहरू चाहिँ अब टाइम टाइममा त भइराखेका छन्, ग्रान्ट पनि गरिरहेको छ केस हेरी हेरी। तर के छ भने अब केस रिस्केड्युल भएर चाहिँ अलिकति केसहरू चाहिँ तपाईँको 2 वर्ष अथवा 3 वर्ष पछि पनि गइराखेको छ तपाईँको। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ किन कतिसम्म वेट गर्ने भन्ने कुरा पनि एउटा चाहिँ क्वेसन भइसक्यो र 3-4 वर्ष भन्ने त मामुली जस्तो भइसक्यो केसहरू चाहिँ अहिले चाहिँ पेन्डिङमा भएको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब उतापट्टि चाहिँ के भने इन्टरभ्यू नआएर चाहिँ वेट गर्ने पहिलो फाइल गरेका मान्छेहरू 2 वर्षभित्रमा इन्टरभ्यू आउँदैन, अझै पनि ढिलो देखिराखेको छ कसैको अब हेर्दाखेरि चाहिँ। र अब न्यू फाइलिङहरूको विषयमा चाहिँ तिनीहरूले चाहिँ 4-5 महिनाभित्रमा इन्टरभ्यू पाउने चाहिँ होइन अलिक पोसिबिलिटी छ। अब ओभरअल चाहिँ के छ भन्दाखेरि इमिग्रेसनको सिनारियोमा अहिले कोर्ट सिस्टममा पनि पहिलाभन्दा आजकल भोलि अलिकति केस चाहिँ राम्रोसँग प्रिपेयर नभइकन जाँदाखेरि चाहिँ केसमा सफलता पाउन पनि अलिक पहिलाको जस्तो सजिलो छैन तपाईँको। त्यो चाहिँ मैले फिल गरेको एक्सपिरियन्स हो। र अब अहिलेको चाहिँ के भने हरेक डकुमेन्टेसन केसहरूमा पनि अब अहिलेको चाहिँ नयाँ अब ट्रम्प एडमिनिस्ट्रेसनको एप्रोच अनुसार चाहिँ पहिलाभन्दा चाहिँ बढी डिफिकल्ट एप्रोचहरू चाहिँ अब जस्तो चाहिँ तपाईँको पिडी भन्ने छैन,
हजुर, त्यो खारेज भइसक्यो लगभग।
खारेज गर्यो। अब अहिले अब यो कोर्ट लिटिगेसनबाट चाहिँ तपाईँको स्टे भएका चाहिँ अब टिपिएसको केसहरूमा अब नेपालको बारेमा पनि अब त्यही लाइनमा चाहिँ गएको त छ, तर चाहिँ किन अहिलेसम्म कुनै त्यस्तो चाहिँ डिसिजन भएको छैन।
नेपालको बारेमा नयाँ अपडेट आइसकेपछि अवश्य पनि हामीले कसरी अगाडि बढ्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
तर अब चाहिँ किन अभियसली के भन्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ एक्सटेन्सनको मतलब के भने त्यसलाई चाहिँ कन्टिन्यू गर्ने कुराहरूमा चाहिँ त्यसमा अरूलाई दिएको सरहको चाहिँ अर्डर चाहिँ नेपालीले नपाउने भन्ने किसिमको चाहिँ कुरा हुन सक्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि अब अहिले चाहिँ अब अरू चाहिँ तपाईँको अझै पनि चाहिँ सक्ने अझै टिपिएस एक्सटेन्सन भयो भने there is a possibility TPS file गर्नुभन्दा अगाडि इलिगल नभएकाहरूले टिपिएस फाइल गरिसकेपछि कन्टिन्यू स्ट्याटस गर्नेहरूलाई चाहिँ त्यस्तो इम्प्लोयरको चाहिँ केसहरू अथवा इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डको चाहिँ के भने त्यो चाहिँ त्यसलाई एक्सप्लोर गरेको खण्डमा त्यो पनि एउटा चाहिँ भाइबल केस हुनसक्छ अझै पनि।
हजुर, आजको कार्यक्रममा हामीले अलिकति बोन्डको बारेमा पनि छलफल गर्ने योजना बनाएका छौँ। जस्तो धेरै नेपालीहरू चाहिँ मेक्सिको सीमा क्षेत्र हुँदै अमेरिका प्रवेश गर्ने क्रममा अध्यागमन जेलहरूमा पर्ने र धरौटीमा रिहा हुने क्रम पनि चलिरहेको छ। त्यो बोन्डको प्रक्रियाबारे अलिकति बताइदिनुहोस् न, बोन्ड के हो त्यो अध्यागमन बोन्ड?
अहिले के भइरहेछ भने तपाईँको अब हुन त पहिला पनि त्यही ल छ, अहिले पनि त्यही ल नै कन्टिन्यू छ। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बन्ड पाउने व्यक्ति चाहिँ जो चाहिँ अमेरिकाभित्र छिरिसकेको छ, इलिगल एन्ट्री भए पनि बोर्डर क्रस गरिसकेको अवस्थामा चाहिँ अमेरिकाको चाहिँ सोइलमा फेला परेको व्यक्तिलाई चाहिँ अमेरिकन गभर्मेन्टले एन्टर विदाउट इन्सपेक्सन भनेर त्यसलाई चार्ज गर्छ। इन्सपेक्सन नभइकन एन्ट्री गरेको व्यक्ति भन्ने कुरो जुन क्याटेगोराइज भइसकेपछि त्यो व्यक्ति चाहिँ के भने बन्ड इलिजिबल हुन्छ।
जुन व्यक्तिले चाहिँ के भने बोर्डरमा आएर सरेन्डर गर्छ अथवा चाहिँ आउनुभन्दा अमेरिकामा छिर्नुभन्दा अगाडि चाहिँ पहिले नै एप्रिहेन्ड हुन्छ, त्यो व्यक्तिलाई चाहिँ एराइभिङ एलियन भएको हुनाले त्यसलाई अमेरिकाभित्र छिरेको नमानेको हुनाले त्यो मान्छे चाहिँ बन्डको एलिजिबल हुँदैन। त्यस्तो खालको मान्छेले चाहिँ के भने परोल मात्रै गर्न पाउँछ। अब परोल मात्रै गर्ने मान्छेले चाहिँ के बन्ड नपाउने हुनाले चाहिँ त्यो मान्छेले यदि परोल चाहिँ के भने गभर्मेन्टको चाहिँ अब आइसको चाहिँ के भने अन्तर्गत डिस्क्रिप्सनमा भएको हुनाले यदि त्यो मान्छेले परोल पाएन भने चाहिँ कन्टिन्यू डिटेन्सनमै रहेर केस लड्नुपर्ने स्थिति हुन्छ।
हजुर,
त्यसमा बन्डको कुनै जजको जुरिस्डिक्सन पनि हुँदैन,
भित्रै अध्यागमन जेलभित्रै बसेर केस लड्नु पर्यो।
केस लड्नुपर्छ। अब अहिले चाहिँ के भने ट्रम्प एडमिनिस्ट्रेसनले सुरु गरेको अब मेक्सिकोमा राखेर चाहिँ के भने यहाँ आएको व्यक्तिहरूलाई रजिस्टर गरेर अनि फेरि हियरिङको लागि चाहिँ उतै पठाएर वेट गर्न पठाएर पछि हियरिङ गर्ने भन्ने जुन एउटा प्रोसेस गरेको छ, अब त्यो चाहिँ पाइलट प्रोजेक्ट जस्तो छ अहिले, त्यस्तो चाहिँ मान्छेहरू चाहिँ त्यति म्यासिभ रूपमा चाहिँ त्यहाँ सञ्चालन गरे जस्तो पनि देखिँदैन।
हजुर, त्यति लागु भयो जस्तो चाहिँ देखिँदैन, अलिअलि सामान्य हिसाबले गरेको।
अब यो किसिमले हेर्दाखेरि लागु अब यो त के भने मिडिया हाइप हो कि जस्तो पनि छ होइन, तर के छ भन्दाखेरि चाहिँ रियालिटीमा चाहिँ के भने पिक्चर चाहिँ अब भएको एक्जिस्टिङ ललाई चाहिँ अब अहिलेको चाहिँ के भने जजहरूले इन्फोर्स गर्ने त्यही नै हो।
हजुर
त्यसलाई चाहिँ के भन्दाखेरि ओभरनाइट चेन्ज गरेर चाहिँ उनीहरूले चाहिँ के भने नयाँ खालको चाहिँ के भने नियममा चाहिँ जान चाहिँ इमिडिएटली नयाँ ल बनेसम्म चाहिँ त्यो हुन सक्ने स्थिति चाहिँ छैन।
हजुर,
र त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अब जुन व्यक्तिले चाहिँ अब बन्डको लागि इलिजिबल छ एन्टर विदाउट इन्सपेक्सन भएको कारणले, त्यस्तो व्यक्तिले चाहिँ के भने अब यो क्रेडिबल फियर भन्ने एउटा चाहिँ हुन्छ। त्यसको क्रेडिबल फियर भने त्यसले आफ्नो देश छोडेर यहाँ किन आएको हो त्यसबारेमा उसले चाहिँ रिजन दिन सक्नुभयो।
कतिले रिजन दिन सक्नु पर्यो त्यो अनुसारबाट।
रिजन पनि कन्सिस्टेन्ट र उसले दिएको रिजनिङमा चाहिँ रिजनेबलनेस छ भने मात्रै त्यसलाई अहिले चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई कोर्टमा चाहिँ प्रोसिडिङमा लाने र त्यसपछि बन्डको लागि इलिजिबल हुन्छ।
हजुर
एन्टर विदाउट इन्सपेक्सन भएर पनि क्रेडिबल फियर इन्टरभ्यू पास गरेन भने त्यो मान्छे बन्डमा एलिजिबल हुँदैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ गर्नु आवश्यक छ। र यहाँ धेरै केसहरूमा के भएको छ भन्दाखेरि चाहिँ अब मिसगाइडेड भएर व्यक्तिहरूलाई चाहिँ के भने अब त्यो स्मगलरले पनि मिसगाइडेड गरिराखेको हुन्छ तिनीहरूलाई, अनि त्यसले गर्दाखेरि रङ इन्फर्मेसन दिने, त्यहाँ आएपछि चाहिँ के भन्दाखेरि मैले चाहिँ थाहा पाइनँ भन्ने खालका कुराहरू समेतमा त्यसले गर्दाखेरि चाहिँ के भने भएका राम्रा केसहरू पनि बिग्रेको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि के भने मान्छेले फेरि कोर्टमा गएपछि मात्रै लयर खोज्ने भन्छन्, तर के भने एप्रिहेन्ड भएपछि चाहिँ लयर खोजेको बेटर हो भन्ने मैले भन्छु।
हजुर। जस्तो हामीले चाहिँ 2017 र 18 को तथ्याङ्क हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै बोन्ड हियरिङ चाहिँ 17 र 18मा भएको देखिन्छ। त्यसमा पनि हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ 593 जनाको बोन्ड हियरिङ चाहिँ 18मा र नेपालीहरूको सन्दर्भमा 2017मा चाहिँ 591 जनाको बोन्ड हियरिङ भयो र त्यसमा पनि 18मा चाहिँ बोन्ड हियरिङ भएको मध्ये चाहिँ 466 जनाको चाहिँ ग्रान्टेड भएको र 127 जनाको चाहिँ अस्वीकृत भएको छ। र 17मा पनि हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ 528 जनाको चाहिँ ग्रान्टेड भएको छ र 63 जनाको चाहिँ अस्वीकृत भएको छ। के कारणले गर्दाखेरि यद्यपि अस्वीकृत हुने दर चाहिँ कम छ नेपालीहरूको सन्दर्भमा, तर के कारणले गर्दाखेरि बोन्ड अस्वीकृत हुन्छ?
होइन, के छ भने अहिले चाहिँ एटलान्टामा दुईवटा नयाँ डिटेन्सन सेन्टरहरू खोलेको छ।
हजुर
अब त्यहाँ र चाहिँ के भन्दाखेरि अरू चाहिँ के भने न्यु मेक्सिकोमा त्यस्तै गरेर अरू ठाउँमा पनि एक दुईवटा अरू डिटेन्सन सेन्टरहरू खोलेको छ। ती सेन्टरहरूमा चाहिँ के भने त्यहाँको चाहिँ अब जुन नयाँ प्रक्रियामा लगेर गएको छ त्यहाँको त्यो लोकेसनको चाहिँ के भने मोस्ट अफ the के भने केसहरूमा त्यहाँको चाहिँ जजहरूले चाहिँ बन्ड नदिने गरेर डिसिजन गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ के भने धेरै इफेक्ट परेको हो।
हजुर
र नत्र भने चाहिँ अरू अरू ठाउँमा चाहिँ अब विभिन्न किसिमको जेलहरूमा विभिन्न किसिमले आफ्ना किसिमले चाहिँ बन्डहरू मान्छेले पाइराखेका छन्।
हजुर
भन्ने गर्दा नि कोही चाहिँ 5,000 तकको बन्ड पाएको छन्, कोहीले 10,000 पाएको छन्, कसैमा 30,000 40,000 चाहिँ त एटलान्टातिर चाहिँ सबभन्दा एक्सट्रिमली हाई बन्डहरू चाहिँ त्यहाँ भइराखेका छन्। त्यसले यो के भने त्यो कन्ट्री वाइड चाहिँ के भन्दाखेरि यस्तो यति दिने, यति चाहिँ नर्मल हो, यति चाहिँ रिजनेबल हो भन्ने कुरा कुनै पनि त्यस्तो देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के भने अब यो म्याटर अफ चाहिँ के भने अब गभर्मेन्टले चाहिँ उनीहरूलाई कुन ठाउँमा लगेर चाहिँ त्यसलाई डिटेन्सन गर्छ भन्ने कुरामा यो डिपेन्ड हुने भयो मोर अर लेस।
हजुर
तपाईँको चाहिँ अब कुनै कन्ट्रीको मान्छेहरू चाहिँ अब त्यस्तै ठाउँमा डिटेन्सन जहाँ चाहिँ लो बन्डहरू दिइराखेको छ भने कुनै कन्ट्रीको मान्छेहरू चाहिँ हाई एकदमै एक्सट्रिमली हाई बन्ड दिने ठाउँमा जाँदाखेरि चाहिँ त्यो हाई बन्डहरू पाइराखेका छन्।
हजुर
र त्यही किसिमले चाहिँ के भने कुनै ठाउँमा चाहिँ के भने जिरो बन्ड हुने ठाउँहरू पनि छन् त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि के भन्दाखेरि यो सबै कुराको चाहिँ के भने फरक भएको र यो कुरामा चाहिँ नेपालीहरूको विषयमा चाहिँ के भने तिनीहरूलाई चाहिँ के भने सर्टेन लोकेसनमा जान तिनीहरूलाई राखेको छ, जुन लोकेसनमा चाहिँ कि चाहिँ हाई बन्ड छ कि चाहिँ नो बन्ड भएको हुनाले यस्तो रिजल्ट आएको।
ए हजुर। जस्तो अहिलेसम्मको इतिहास हेर्दाखेरि चाहिँ सन् 2001 देखि 19सम्मको हिस्ट्री एओआइआरले जारी गरेको एउटा तथ्याङ्क पनि छ। त्यसमा हेर्दाखेरि चाहिँ 2975 जना नेपालीको चाहिँ बोन्ड हियरिङ भएको देखियो र त्यसमा पनि 2382 जनाको चाहिँ ग्रान्टेड भएको र not granted भनेर 593 जनाको चाहिँ ग्रान्टेड भएन। यसरी 19 वर्षको अवधिमा हेर्दाखेरि नेपालीहरूले एभरेजमा हामीले हिसाब गरेका थियौँ। एभरेजमा हिसाब गर्दाखेरि झन्डै 2.5 अरब नेपाली रुपियाँ चाहिँ धरौटीको रूपमा राखेछन् नेपालीहरूले चाहिँ। बोन्ड रकम चाहिँ फिर्ता कसरी हुन्छ, यसको प्रक्रिया के छ, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
होइन, बन्ड रकम राखिसकेपछि तपाईँ दुई किसिमको बन्ड हुन्छ। एउटा तपाईँले क्यास बन्ड गर्नुभयो, अर्को चाहिँ के भने आफूले क्यास बन्ड नगरेर चाहिँ के भने बन्ड राख्ने एजेन्सीहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने उनीहरूले चाहिँ के भने सर्टेन पर्सेन्टेज लिन्छन्।
हजुर हजुर ए
तिनीहरूले चाहिँ के भने तपाईँको 40% माग्छन्, कसैले चाहिँ के भने अरू धरौटी माग्छन्, कतिले चाहिँ अब मन्थली चाहिँ यति $400-500 तिर भनेर त्यसरी पनि रिक्वायरमेन्ट राख्छन्।
हजुर
त्यस्तो खालको केसहरूमा चाहिँ जसले चाहिँ आफूले बन्ड नराखेर एजेन्सीबाट राख्यो भने त्यो चाहिँ मान्छे केस जित्यो भने चाहिँ त्यसले चाहिँ खास केही फिर्ता पाउँदैन।
हजुर
किन भन्दाखेरि चाहिँ त्यसका धेरै डिपोजिट हुँदैन, तिनीहरूले नै त्यो बाँकी पैसा खाइदिन्छन्।
ए ए
र यदि आफूले चाहिँ क्यास बन्ड राखेको छ भने त्यो बन्ड राख्ने मान्छे चाहिँ जसले बन्ड राखेको त्यसको नाममा चाहिँ केस जितेपछि चाहिँ त्यो फिर्ता गरिदिन्छ उनीहरूले।
सबै रकम फिर्ता हुन्छ, ब्याजसहित फिर्ता हुन्छ।
एउटा चाहिँ ब्याज एउटा चाहिँ त्यसरी फिर्ता हुन्छ। अर्को चाहिँ के भन्दाखेरि त्यो मान्छेको केस डिनाइ भएर अब उसको बन्ड चाहिँ निकै रहेछ अथवा ऊ मान्छे चाहिँ के भने ल यो डेटमा जा भनेपछि त्यो डेटमा उसले टिकट आफै खरिद गरेर अथवा चाहिँ गभर्मेन्टले त्यसलाई टाइमले पठाइदियो भने चाहिँ बन्ड ब्रिच नभइकन त्यो पैसा चाहिँ फिर्ता गरिदिन्छ।
नेपालीहरूको बन्ड चाहिँ कोल्याप्स हुने त्यो खतरा चाहिँ कतिको देखिरहेको छ अहिलेको, त्यो सिनारियो चाहिँ कतिको देखिरहेको छ तपाईँहरूको अनुभवमा चाहिँ?
होइन, अब बन्ड अब त्यो केस जित्ने नजित्नेमा डिपेन्ड गर्छ, रियल्ली अन that one.
हजुर,
अब केस जित्यो भने 100% पाउने भयो अरे, केस नजितेको खण्डमा चाहिँ पाउँदैन।
जितेपछि पनि बन्ड रकम धेरै वर्ष केस लड्नुपर्ने भएको कारणले गर्दा कसैको 5-7 वर्ष पनि लाग्ने भएको कारणले गर्दाखेरि त्यति बेलासम्म बन्ड राख्ने मान्छे नै सम्पर्कमा नहुने अथवा एजेन्सीले त्यो रकम लिइदिने खाइदिने यस्तो खतरा चाहिँ
होइन, गभर्मेन्टले चाहिँ पैसा खाने चाहिँ खतरा चाहिँ छैन, फिर्ता चाहिँ गरिदिन्छ।
गभर्मेन्टले चाहिँ गर्छ।
तर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बन्ड फिर्ता गरेको ठाउँमा चाहिँ बन्ड फिर्ता गरिदियो भनेर पठाइदिन्छ चिठी, अब त्यो चिठी नै हराइरहेको हुन्छ धेरै टाइममा।
हजुर हजुर
अब त्यो मान्छेले पनि चाहिँ जो बन्ड राख्यो भने उसलाई पनि मतलब छैन भन्ने खालको किसिमले हेरिराखेका हुन्छन्।
हजुर
त्यसले गर्दाखेरि के भन्दाखेरि बन्ड चाहिँ के भन्दा ढिलो हुने नपाउने कारणहरू नै हुन्। तर चाहिँ के भने त्यसको चाहिँ राम्रोसँग फलोअप गर्ने मान्छे भएर त्यो गरिदिन्छ भने that is possible.
जस्तो लाखौँ रकम तिरेर मान्छेहरू अमेरिका आउँछ, त्यसमा पनि मोटो रकम बोन्डको रूपमा बुझाउनु पर्छ। कतिपय ठाउँहरूमा 50 लाख नेपाली रुपियाँ एभरेजमा चाहिँ बुझाउनु परेको चाहिँ रेकर्डमा देखिएको छ। यसरी चाहिँ लाखौँ बुझाउने र बोन्ड राख्दाखेरि चाहिँ दोस्रो व्यक्तिले राख्नुपर्ने भएको कारणले गर्दाखेरि, दोस्रो व्यक्तिले धरौटी त्यो जमानत राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो बोन्ड राख्ने मामलामा चाहिँ के के कुरामा सावधानी अपनाउने खास गरी मान्छेहरूले?
होइन, अब के हुन्छ भने अब डिटेन्सनमा परेको मान्छेलाई कति बेला निस्क्यो भने जस्तो हुन्छ।
हजुर
अब जुन जसले भए पनि बन्ड राखिदियो भने म आउट हुन्छु भने त्यो बेला सोध्दैन।
हजुर
त्यो बन्ड राखिसकेपछि त्यो मान्छेलाई भेट्न चाहिँ गाह्रो भएको धेरैलाई त्यस्तो खालको एक्सपिरियन्स पनि छ।
हजुर।
त्यसले गर्दाखेरि के भने बन्ड राख्ने मान्छे को हो भन्ने कुरो चाहिँ पहिले ठेगान गरेर गऱ्यो भने बेटर हो।
नेपालीहरूले औसतमा चाहिँ 50,000 डलरसम्म पनि बोन्ड राखेको भनेर त्यो चाहिँ एटलान्टामा त्यो बोन्ड रकम राखेको कुरा आएको थियो। त्यसपछि चाहिँ भारतीयलाई चाहिँ लम्किनमा 35,000 डलरसम्म धरौटी राखेको देखियो। त्यसै गरी बङ्गलादेशीलाई टकोमामा चाहिँ 30,000 अमेरिकी डलरसम्म धरौटी राखेको देखियो। यो सिनारियो हेर्दाखेरि चाहिँ साउथ एसियनलाई खास गरी नेपाली, बङ्गलादेशी, भारतीयहरूलाई सबैभन्दा धेरै एभरेजमा हेर्दाखेरि धेरै बोन्ड रकम चाहिँ तोकेको देखियो र त्यसमा पनि नेपालीहरू चाहिँ संसारमै सबैभन्दा धेरै बोन्ड रकम एभरेजमा चाहिँ तोकेको देखियो, जुन चाहिँ एटलान्टामा 50,000 औसत देखिएको छ। के कारणले गर्दाखेरि नेपालीले धेरै रकम बोन्ड रकम बुझाउनु परिरहेछ, साउथ एसियनलाई चाहिँ बढी रकम किन तोकिएको छ, के छ यसमा सिनारी?
होइन, मैले अघि भनिहालेँ नि, मैले चाहिँ अघि भनेको के भने जो मान्छेको चाहिँ के भने डिटेन्सन सेन्टर चाहिँ एटलान्टामा परेको छ त्यो मान्छेको चाहिँ बन्ड चाहिँ कि चाहिँ हुँदै हुँदैन, भयो भने पनि एक्सट्रिमली हाई हुन्छ। यसमा चाहिँ के छ भने कति चाहिँ अब बन्ड त जस्तो अब बङ्गालीहरूको त 50,000 पनि अझै कम भन्नुपर्छ कुनै धेरै जसो केसहरू, नेपालीहरूको धेरै थोरै मात्रैको त्यो होला, तर धेरै नेपालीहरू चाहिँ त्यहाँ परेको हुनाले चाहिँ उनीहरूको चाहिँ एमाउन्ट र चाहिँ उता टकोमा वासिङटनको चाहिँ केसमा चाहिँ परेको हुनाले चाहिँ उनीहरूको बन्ड चाहिँ हाई भएको। त्यही मान्छे चाहिँ के भने क्यालिफोर्नियाको अर्को ठाउँमा अथवा चाहिँ टेक्सासको अरू अरू ठाउँमा भएको भए चाहिँ उसको एमाउन्ट चाहिँ कम हुन्थ्यो।
तर नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि नेपालीको पछिल्लो तथ्याङ्क अनुसार एभरेजमा पनि 15,000 डलरसम्म चाहिँ एभरेज सबै हिसाब गर्दाखेरि चाहिँ 15,000 डलरसम्म हाई बोन्ड नै तिरिरहेका छन्। पहिलो सुरुका वर्षहरूमा चाहिँ 2001तिर दुईतिर हेर्दाखेरि चाहिँ बोन्ड रकम असाध्यै कम थियो, थोरै मात्रै बोन्ड रकम तिरेर 2000 3000 बोन्ड रकम तिरेर या जिरो बोन्डमा पनि रिलिज हुनेहरू धेरै थिए। पछिल्लो चरणमा आउँदाखेरि यो बोन्ड रकम चाहिँ बढ्दै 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 गएको देखिन्छ चाहिँ त्यो रकमको एभरेज पनि। के कारणले गर्दा पहिलाको वर्षहरूमा के कारणले कमी थियो, पछिल्लो वर्षहरूमा के कारणले बढाएको छ यसमा?
त्यसको खास कुनै रिजनै छैन।
हजुर, तपाईँ अनुभवले चाहिँ।
त्यही जजले चाहिँ 5000 बन्ड पनि दिएको छ, त्यही जजले चाहिँ बढाएर 7 बनायो, त्यसै गरेर 15 बनायो, 20 बनायो, त्यस्तो खालको चाहिँ के भने आफ्नै they are doing it. अब खालि के भने बन्ड डिनाइ गर्नलाई पनि धेरै आधार चाहिएन, फ्लाइट रिस्क भन्ने हो भने चाहिँ बन्ड डिनाइ गर्न सक्छ।
हजुर
त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिकति हायर बन्ड राख्यो भने चाहिँ अब यो मान्छे चाहिँ कोर्टमा फर्किन्छ भन्ने खालको चाहिँ उनीहरूले एस्योरेन्स गर्नको लागि हो। र यसमा चाहिँ बेसिकल्ली चाहिँ के भने गभर्मेन्टले पनि चाहिँ यसलाई बन्ड दिने कि नदिने भन्ने विषयमा युजुअली चाहिँ नो बन्डको चाहिँ आर्गुमेन्ट गर्दाखेरि चाहिँ जजहरूले हायर बन्ड तोक्ने सम्भावना बढी हुन्छ।
हजुर, जस्तो बोन्ड राख्ने सन्दर्भमा पनि एउटै व्यक्तिले धेरैजना मान्छेलाई चाहिँ त्यसरी जमानतमा बोन्ड राखेर रिहा गर्न सक्छ कि सक्दैन?
होइन, बन्ड राख्ने भनेको एउटा व्यक्तिले आफ्नो मान्छेलाई एक दुईवटा बन्ड राख्ने हो, होइन कि चाहिँ अब अफिसियल्ली कुनै बिजनेसबाट राख्ने, त्यस्तै खालको चाहिँ त्यही खालको रिलेटेड अर्गनाइजेसनहरूबाट राख्ने, त्यो भयो भने जस्तो लयरहरूले बन्ड राख्ने कुरामा चाहिँ त्यति प्रब्लमेटिक केही देखिँदैन।
हजुर हजुर,
तर के भने एउटा मान्छेले चाहिँ अनि कामै त्यही बन्ड राख्ने भनेपछि there is something wrong with that man.
कोही कोही मान्छेले 5-7 जनाको पनि बन्ड राख्ने खालको चाहिँ सिनारियो पनि देखिन्छ।
त्यो त के भने तपाईँको जसरी चाहिँ बढी नम्बर बन्ड राख्यो भने त्यही बन्ड राख्ने ठाउँमै समात्छ, त्यस्तोलाई चाहिँ लयर कारबाही पनि गरिराखेको छ।
ए हजुर
अब त्यो त के कति मान्छे फुत्किया पनि होला थाहा नपाएर, तर चाहिँ फ्रिक्वेन्टली खालि बन्ड राख्ने अनि मान्छेलाई तिनीहरूले त्यहाँ चाहिँ टार्गेट चाहिँ गर्छ।
हजुर हजुर, आज हामीसँग अलिकति समय पनि कम छ, हामी क्वेसन एन्सर सेसनमा फटाफट प्रवेश गरिहालौँ ढिलो नगरिकन। जस्तो असाइलम पेन्डिङ रहेको, असाइलम स्टेटस चाहिँ पेन्डिङ रहेको व्यक्ति अथवा ग्रिन कार्डमा रहेको व्यक्तिले चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई कसरी बोलाउने भनेर चाहिँ सोध्नु भएको छ।
उहाँहरूले बोलाउने भनेको स्पोन्सर गर्न ग्रिन कार्डको लागि मिल्दैन।
हजुर
बोलाउने भनेको खालि they can sponsor त्यो टुरिस्ट भिसाको लागि चाहिँ स्पोन्सर गर्न मिल्छ, त्यति मात्रै हो भिजिट भिसाको लागि।
हजुर, बुवाआमाको लागि उहाँहरूले चाहिँ एम्बेसीमा भिजिट भिसा चाहिँ एप्लाई गर्न सकिने भयो।
त्यसबाट चाहिँ धेरैलाई दिएको पनि छ, आउनु भएर फर्किनु भएर पनि धेरै इक्जाम्पलहरू छन्।
उहाँ चाहिँ सन् 2000देखि 2007सम्म चाहिँ G5 भिसामा चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ र इम्प्लोयरसँग प्रब्लम भइसकेपछि र अलिकति टर्चर दिइसकेपछि चाहिँ उहाँले चाहिँ जागिर छोड्नुभयो र 2004मा जागिर छोड्नुभयो। उहाँले 2007को फेब्रुअरी 28सम्म I-94 भएको, मार्च 28 एक महिनापछि चाहिँ अमेरिका छोड्नुभयो। नेपाल भएको 12 वर्ष भयो र उहाँले 2011देखि 2017सम्म 5 चोटि अमेरिकाको भिसा एप्लाई गर्नुभयो तर रिजेक्ट भयो। यसमा चाहिँ खास गरी के कारण हुन सक्छ?
अब यसमा हेर्दाखेरि त्यो टुरिस्ट भिसाको लागि चाहिँ हजुरले कुनै कारणले पनि रिजेक्ट गर्न सक्छ। यसमा it can be anything, उहाँको फाइनेन्सियल, उहाँको यहाँ आउने कारण मात्रै नभएर उहाँ पहिला आएको रेकर्डमा पनि उहाँ चाहिँ टाइमली नफर्किएको त्यो कुराहरू, त्यो एनिथिङ it can be.
हजुर
अब यसमा इमिग्रेन्ट भिसा भएको भए चाहिँ त्यो बारको कुरा आउँथ्यो, तर टुरिस्ट भिसामा चाहिँ के भने त्यति लामो समय भइसक्यो हुनाले त्यति बार त देखिँदैन।
हजुर हजुर।
तर पनि चाहिँ उहाँलाई चाहिँ अरू अरू कारणले पनि डिनाइ गरे, मतलब गएर फर्किन्न कि भन्ने चाहिँ मोस्ट लाइकली त्यही नै होला जस्तो लाग्छ।
र म अर्को प्रश्न लिन चाहन्छु, टेक्ससबाट उहाँले गर्नुभएको रहेछ। अहिले स्पाउसको I-130 file petition गरेको 20 महिना भयो, कुनै इन्फर्मेसन पनि छैन, I-130 approval हुन कति समय लाग्छ भनेर सोध्नुभएको छ। खास गरी स्पाउसको सन्दर्भमा चाहिँ कति समय लागिरहेछ अहिले ग्रिन कार्डको लागि चाहिँ?
होइन, तपाईँको 20 महिनाभन्दा तपाईँको अलमोस्ट तपाईँको त करेन्ट हुने बेला हुन्ला। तपाईँले युएससिआइएसलाई रिमाइन्ड गर्नु धेरै लामो समय भयो। अब त तपाईँको नेसनल भिसा सेन्टर पनि जानु पऱ्यो नि, त्यसले गर्दा अब चाहिँ टाइम भयो, त्यसलाई चाहिँ अलिकति चाहिँ त्यो 1-800मा फोन गरेर तपाईँले चाहिँ त्यो चेक गर्न लगाउनुहोस् न।
हजुर हजुर
त्यसपछि चाहिँ किनभने चिठी पनि लेखेर पठाउनुहोस्, कहीँ फाइल त्यत्तिकै अड्केर बसिराखे पनि हुनसक्छ।
हजुर। र अर्को प्रश्न छ, मेरो वाइफको अमेरिकन सिटिजनसिप छ अनि मेरो छोरी पनि अमेरिकामै जन्मिएको 4 महिना भयो र मैले प्रोसेसिङ गर्न थालेको नेसनल भिजा सेन्टरमा डकुमेन्ट गएको छ, तर वाइफले 1 वर्षदेखि काम गरेको छैन। मेरो डकुमेन्ट एप्रुभ हुन कति इन्कम चाहिन्छ या के हुन्छ भनेर सोध्नुभएको छ। उहाँ सिटिजनसिप भएको अवस्था चाहिँ।
तपाईँ तिनजना भएको हुनाले चाहिँ टोटल इन्कम चाहिँ तपाईँको 25,000 जति चाहिन्छ, तिनजना डिपेन्डेन्ट वाइफ र बच्चा समेत गरेर।
हजुर हजुर
तपाईँको मिसेसले काम गर्नुभएको छैन भने तपाईँले एउटा जोइन्ट स्पोन्सर चाहिँ चाहिन्छ, तर उहाँले जति काम गरेर जति पैसा कमाउनु छ ट्याक्स रिटर्न चाहिँ फाइल गर्नुपर्छ उहाँले जति जति भए पनि।
हजुर। र म टप 5 प्रश्नमध्ये आजको अन्तिम प्रश्न लिन चाहन्छु।
हुन्छ,
र उहाँले अमेरिका आएको, भिजिटर भिसामा अमेरिका आएको 4 महिना भयो र अझै घुम्न पाइएको छैन, धेरै भिसा एक्सटेन्सन गर्नु पर्यो भनेर सोध्नुभएको छ। कस्तो कस्तो कारण भयो भने भिजिटर भिसा एक्सटेन्ड गर्नको लागि सजिलो हुन्छ, कसरी भिसा एक्सटेन्ड गर्न सकिन्छ?
तपाईँले भनेको घुम्न खोज्नुभयो भन्ने पनि एउटा कारण चाहिँ हुनसक्छ, तर चाहिँ तपाईँले कहाँ घुम्ने हो, के गर्ने, त्यसको पैसाको चाहिँ व्यवस्था कसरी गर्नुभएको छ भन्ने कुराको एक्सप्लेनेसन दिनुभयो भने तपाईँलाई अर्को 6 महिना दिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ के भने युजुअली डिनाइ गरेको छैन।
हजुर।
खास गरी कस्तो केसहरूमा चाहिँ ध्यान दिने, कस्तो केसहरू भयो भने चाहिँ बढी अप्रुभलको चान्स बढी हुन्छ र कस्तो केस
होइन, आफ्नो फ्यामिलीको मेडिकल इमर्जेन्सी छ, कुनै रिजनेबल ग्राउन्डहरू छ, अब त्यस्तो छ भने त तपाईँको अझ मोर स्ट्रङ्गर केस हुने भइहाल्यो नि।
हजुर। र हामीले आज इमिग्रेसन अपडेटमा बोन्डको बारेमा विशेष छलफल गऱ्यौँ र त्यसै गरी पछिल्लो इमिग्रेसन अपडेटबारे पनि यहाँहरूलाई जानकारी गरायौँ र यहाँहरूका टप 5 प्रश्नहरूको जवाब पनि खोज्ने प्रयास गऱ्यौँ। हामीले कानुन व्यवसायी खगेन्द्र जीसीज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँहरूका कुनै प्रश्न छन् भने khasokhas@gmail.com मा प्रश्न पठाउन नबिर्सनुहोला। हामीले तपाईँहरूका छानिएका प्रश्नको जवाब खोज्ने पनि प्रयत्न गर्नेछौँ। साप्ताहिक इमिग्रेसन संवादमा समय उपलब्ध गराइदिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी अर्को साता नयाँ विषयवस्तु र नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।